नमस्कार। भिजन अनलाइन मिडियाको यस प्रस्तुतिमा हामीले देशका विविध पक्ष विविधतालाई लिएर सम्वाद श्रृङ्खला मार्फत चर्चा परिचर्चा सुरु गरेका छौँ। यस चर्चा परिचर्चा मार्फत यहाँहरूले देशका विविधता युक्त समाजलाई हामी नजिकबाट निहाल्ने र चर्चा गर्ने कोसिस गर्नेछौँ। यहाँहरूको साथ सहयोग रहनेछ भन्ने आशा गर्न चाहन्छु। नमस्कार। आज हाम्रो सामु कवि दिलिप श्रेष्ठ हुनुहुन्छ। उहाँसँग कविताको परिवेशमा कवितात्मक वार्ता, कविता चर्चा गर्दैछौँ। यहाँलाई स्वागत छ।
नमस्ते।
यहाँले कहिलेदेखि कविता लेख्न सुरुवात गर्नुभयो?
जस्तो यो कविता त वास्तवमा मैले सानैदेखि लेखेँ। त्यतिखेर एउटा मनको भावना लेखेँ कविताभन्दा पनि, किनभने मनमा त विभिन्न किसिमको भाव हुन्थ्यो नै। मैले त्यो भाव मात्रै लेखेँ र कविता लगभग लेखिनँ भनौँ। त्यो मैले सानैदेखि नै त्यस्तो फिल्म अलिक पछि चाहिँ मैले झन्डै झन्डै एसएलसी पास गरिसकेपछि चाहिँ अनि मैले कविता लेख्नलाई सुरु गरेँ है।
प्रकाशन गर्नुभएको चाहिँ?
प्रकाशन गर्ने चाहिँ मेरो अब आफ्नै विशेषता छ। यहाँ मेरो कमसेकम 300-400वटा कविता भए पनि हार्डली मेरो चाहिँ नि प्रकाशन भनेको त्यस्तै 20-25वटा कविताहरू होला है। अब यो पत्र पत्रिकाहरूसँग पुग्ने, पत्रकारहरूसँग पुग्ने, अनुरोध गर्ने, लेख्ने, मलाई मेरो कविता राम्रो छ छापिदेऊ न भन्नु नै मलाई अप्ठ्यारो लाग्ने। अनि मेरो कविता उसले राम्रो लाग्यो भन्यो भने मात्रै मलाई साहस हुन्थ्यो कि मेरो कविता छापिदिनुहोस् न भनेर। त त्यस्तो मौका पर्खिँदा पर्खिँदै मैले हार्डली 10-20वटा कविता छापेँ, नभए मेरो कविताहरू छापिएको छैन है।
ए,
तर पनि अहिले आएर चाहिँ यो फेसबुकमा पोस्ट गर्दाखेरि मलाई मेरो कविता आज रिलिज भइरहेछ, मेरो कविता आज छापिरहेको छ जस्तो अनुभूति र खुसी मलाई लाग्छ कि। र मेरो आजभोलिको त्यो लेखन शैली र पोस्ट नै त्यसरी अगाडि पनि बढेको हो।
धेरैजसो कविहरू विभिन्न पत्र पत्रिकामा, गोरखापत्रमा, मधुपर्कमा, विभिन्न साहित्यिक प्रकाशनहरूमा छाप्नका लागि दौडधुप गरिरहन्छन्। त्यस्तो गर्नु परेन हजुरले?
होइन त मलाई त्यही मैले अघि भने नि, मलाई छाप्देऊ भन्नुको लागि त मैले मेरो कविता छाप्न योग्य छ भन्ने विश्वासले उसलाई भन्नु पर्यो र त्यो विश्वास म आफैले आफैलाई भन्न म अप्ठ्यारो मान्थेँ। र मलाई त्यो किसिमको त्यो समय नभएको कि मेरो बानी हो अथवा मेरो चाहिँ नि त्यस्तो खालको अभ्यास भएन। र पनि मेरो उमा गोरखापत्रको चाहिँ साप्ताहिकमा कुनै बेला 10-15वटा छापिएको छ। त्यसलाई मैले त्यति साह्रो सम्झना त मलाई छैन, तैपनि छापिएको छ। त्यसले मलाई धेरै ठुलो हौसला पनि दिन्थ्यो। जुन बेला यो तपाईँको चाहिँ नि कम्प्युटरमा फेसबुकहरूमा यस्तो खालको चलन आएको थिएन। अनि
अनि पुस्तक प्रकाशन चाहिँ?
पुस्तक प्रकाशन चाहिँ मेरो 56 सालमा यो पहिलो पुस्तक चाहिँ मैले 56 सालमा प्रकाशन गरेँ। लेख्नु त मैले अब यसमै छ,
जिन्दगीको यात्रा कहाँ रोक्नु,
जिन्दगीको यात्रा कहाँ रोकु, यसले चाहिँ नि यस्तो जीवनलाई अब हामीले जुन गतिमा हिँडिरहेको छौँ, जीवन त एउटा यात्रै त हुन्छ होइन, त्यसलाई कहाँ रोक्ने त भन्ने एउटा प्रश्न मैले यसमा राखेको छु। एकदमै थाकेको थकित मान्छे सोध्छ म जिन्दगीको यात्रा यहीँ रोकौँ होइन। अलिक उत्साहित मान्छे मलाई अझै दौडिनु छ, पर पुग्नु छ भन्यो भने उसले सोध्छ म जिन्दगी यात्रा कहाँ रोक्छु यतिखेरै भने जस्तो। त्यस कारण मान्छेलाई त्यो यात्रालाई रोक्ने चाहिँ एउटा समयको प्रतीक्षा नै जीवन हो। तपाईँ हामीले पनि जीवनको यात्रा रोक्नुपर्छ र त्यो यात्रा रोकिने यात्राको प्रतीक्षा हो जीवन भन्ने मेरो सोच त्यतिखेर।
यस पुस्तकबाट एउटा छान्नु पर्दा कुन कविता छान्नुहुन्छ यहाँले वाचन गर्नुपर्दा अहिले?
यस पुस्तकमा भएको कविताहरू निकै पुरानो कविताहरू हो होइन। अनि त्यतिखेरमा यो कवितामा केही अहिले पढ्दाखेरि मैले सरल त सरलै हो, भाव चाहिँ मेरो गम्भीरै भए पनि मैले धेरै सरल कविता लेखेको रहेछु जस्तो पनि लाग्यो होइन। अनि मलाई अब अहिले झट्ट यहाँ पल्टाउँदाखेरि एउटा कविता पल्टियो, त्यो भूकम्प भन्ने कविता पल्टियो है। त्यो भूकम्प चाहिँ मैले भूकम्प 1 र भूकम्प 2 भनेर कविता राखेँ। यो तपाईँको 45 साल भूकम्प गएको दिन मैले त्यो दिन भूकम्प भन्ने शीर्षकको कविता लेखेँ होइन। यो 45 सालको यसले चाहिँ नि त्यतिखेरको हाम्रो राजनीतिक परिवेशलाई पनि एउटा बिम्ब गर्छ, राम्रो सामाजिक परिवेशलाई बिम्ब गर्छ। यो 45 सालको भूकम्प गएपछि मैले त्यो दिन भूकम्प लेखेको यो शीर्षकको कविता लेखेको हुँ।
45 सालमा भूकम्प पूर्वाञ्चलमा धरानमा गएको थियो, बढी क्षति धेरै भएको थियो।
गएको हो,
त्यतिखेर तपाईँले त्यो कसरी अनुभव गर्नुभयो?
म चाहिँ लाहानमा थिएँ होइन, अनि म जागिरको सिलसिलामा लाहानमा थिएँ। त्यो भूकम्पको झट्का मलाई राम्रो याद छ। तर त्यो झट्काभन्दा पनि एउटा सामाजिक हाम्रो एउटा परिवेशको झट्का मैले धेरै ठुलो महसुस गरेँ। त्यसैले मैले यो कविता भूकम्प भन्ने कविता लेखेँ होइन। यो कविता लेख्दा पनि म भावुक थिएँ र पढ्दा पनि मलाई त्यो किसिमको एउटा भावुकता आउँछ होइन। तर म कोसिस गर्छु यो कवितालाई त्यसरी पढौँ। भूकम्प 1 है। सन्तान पाप बोकेर जन्मिए पनि, सन्तान पाप बोकेर जन्मिए पनि मजबुर आमाले पोल्ट थाप्नुपर्छ। बोझ खप्न कष्ट हुँदा असह्य भएर धरतीले पनि काप्नुपर्छ। तर भूकम्प त्यो मात्रै होइन। भोकले बच्चा भोकिरहेको बेला जब आमाको स्तन सुकेको हुन्छ, बच्चाको भोक र आमाको पीडा बुझिदिने कोही नहुँदा मातृ हृदयमा असङ्ख्य भूकम्प हुन्छ, असङ्ख्य भूकम्प हुन्छ। एक भयो। अर्को कविता। अत्याचारले सीमा नाघेको बेला तराजुमा सधैँ नै अन्यायको भार ज्यादा हुन्छ। अत्याचारले सीमा नाघेको बेला तराजुमा सधैँ नै अन्यायको भार ज्यादा हुन्छ। बाँच्न मजबुर भएकाहरू रुँदै दयाको भिख मागिरहेको बेला चित्कार यहाँ कसले सुन्छ? धैर्यको सीमा नाघेपछि सिँगै धरतीले घोल्टे फेर्दा यहाँ न्यायको लागि प्रलय ल्याउने भूकम्प हुन्छ, असङ्ख्य भूकम्प हुन्छ। बस यो चाहिँ मैले 45 सालमा भुइँचालो आउँदा त्यतिखेर लेखेको। यसले चाहिँ नि त्यतिखेरको सामाजिक र राजनीतिक एउटा गतिविधिलाई सिम्बल गर्छ।
जतिखेर भूकम्प आएको थियो 45 साल भदौमा हो, त्यति बेलाको व्यवस्था, राजनीतिक व्यवस्था पनि त्यो अन्तिम अन्तिम अवस्थामा थियो।
यो चाहिँ अब 45 सम्म लेखेको, 46 सालमा राजनीतिक एउटा परिवर्तन आयो, मान्छेमा भएको एउटा असन्तोषहरू यसरी नै पोखिने गर्थे। त्यो प्रभावबाट म पनि विचलितै थिएँ होइन। र सामाजिक एउटा परिवेश धेरै कष्टकर थियो भन्ने कुराहरूलाई मैले यहाँ लेख्न खोजेँ। कष्ट त अहिले पनि कहाँ घटेको छ र, बरु बढेकै छ होइन। तैपनि त्यतिखेरको चाहिँ नि एउटा मातृ एउटा हृदयमा हजार भूकम्प जान्थ्यो, तर त्यो भूकम्पसँग फेरि पनि त्यो दाँजिँदैन थियो भन्ने सेन्समा चाहिँ मैले कविता लेखेको।
यसपछि यहाँले अर्को पुस्तक कति वर्षपछि प्रकाशन गर्नुभयो?
त्यसपछि यो पुस्तक चाहिँ मैले तपाईँको 74 सालमा होला। यो पुस्तक मैले 74 सालमा छापेँ,
रेल चढेपछि।
रेल चढेपछि होइन, खै यहाँ कता मिति लेख्छ, 74 सालमा यो चाहिँ छापेँ रेल चढेपछि है। यो रेल चढेपछि चाहिँ अब यो कविताको पनि आफ्नै कथा छ होइन, र यो शीर्षकको पनि आफ्नै कथा छ। तपाईँको जिज्ञासालाई मैले विषयमा यो कसरी यो शीर्षक आयो, कविता कस्तो होला भन्ने पनि एउटा होला होइन। यो रेल चढेपछि भन्ने कविता चाहिँ बाई the way के अरे हाम्रो पूर्व प्रधानमन्त्री उहाँ चाहिँ नि के अरे खड्गबहादुर ओली, केपी ओली चाहिँ उहाँले चाहिँ नि प्रधानमन्त्री भएपछि त्यतिखेर एउटा कार्यक्रम चल्थ्यो नेपाल टेलिभिजनमा, मेरो गीत मेरो सङ्गीत भन्ने होइन।
त्यो कार्यक्रम म हेर्थेँ। अब संजोगले त्यो दिन पनि मैले त्यो कार्यक्रम हेरेँ र त्यसमा चाहिँ नि हाम्रो बेचिएको चेलीहरू उद्धार भएर आएपछि 5-7 जना त्यो बेचिएको चेलीहरूको एउटा अन्तर्वार्ता थियो टेलिभिजनमा, त्यो माइती नेपालको चाहिँ नि ऊबाट आएको। त्यसमा विभिन्न अन्तर्वार्ता सुनेको मध्ये यो कविताभित्र त्यही अन्तर्वार्ताहरू छ होइन, लाई मैले बेस बनाएँ। र एकजनाले चाहिँ भने कि तिमी के सन्देश भन्न खोज्छौ भन्दाखेरि हामीले दुःख पाएको कुराको सीमा छैन, यसरी दुःखले अरूले पनि यस्तो दुःख नपाओस् भन्ने हाम्रो धारणा हो। अरू कुरा जहाँसुकै हामी भुलिँदै गए पनि तर सिमानामा पुगेर हामी रेल चढ्दैछौँ भने रेल चढेपछि चाहिँ बुझ्नुहोस् अब तपाईँ बेचिनुभयो भनेर भन्ने त्यो के अरे त्यस किसिमबाट एउटा सन्देश दियो, होसियारी सन्देश दियो होइन। अनि मैले त्यसपछि त्यो कविताको चाहिँ मेरो लागि एउटा गहिरो एउटा भाव भयो मेरो निम्ति र मैले लगभग त्यसै दिन मैले त्यो कविता लेखेँ, रेल चढेपछि भन्ने होइन। अब यो कविता पनि त्यस्तै हो होइन, म यहाँले त्यो कविता सुनाउँ।
कविता सुनौ।
रेल चढेपछि है। माया प्रीतिको ताना बाना बुन्दै कसैले तिमीलाई पहाडबाट तराईतिर झारे, माया प्रीतिको ताना बाना बुन्दै कसैले तिमीलाई पहाडबाट तराईतिर झारे, त्यहाँबाट पनि कल्पनाका सुन्दर फुल टिप्न अझ अगाडि बढाए, फर्केर हेर्दा पहाड देखिन छोडे भने त्यसबेला तिमी अत्यन्तै होसियार हुनु, त्यस्ता प्रेमीहरूको कहिले विश्वास नगर्नु। मैले आगोको लप्काहरू भोगिरहेको छु, मैले आगोको लप्काहरू भोगिरहेको छु। बिन्ती मेरो यो सन्देशलाई मान्नु, रेल चढेपछि आफू बेचियो भनेर जान्नु। बिन्ती मेरो यो सन्देशलाई मान्नु, रेल चढेपछि आफू बेचियो भनेर जान्नुहोस्। कहिलेकाहीँ माइतीकै आफन्तहरूले, कहिलेकाहीँ माइतीकै आफन्तहरूले विदेशका अलौकिक सुखहरू पोल्टाभरि राखिदिँदै तिम्रो भोको पेटको सामु दयाको मिठो भोजन राखिदिए। झुत्रा झाम्रा थाङ्नाहरू फालेर तिम्रो जिउमा राम्रा राम्रा लुगाहरूले ढाकिदिए। खुसीले उत्साहित भएर भालेको डाकमा कहिले गाउँ नछोड्नु, बरु त्यसबेला तिमी अत्यन्तै होसियार हुनु, बरु त्यसबेला तिमी अत्यन्तै होसियार हुनु। त्यस्ता माइतीहरूको कहिले विश्वास नगर्नु। मैले कलेजाको पाटा फाटामा असङ्ख्य काँडाहरूको विजय भोगिरहेछु। बिन्ती मेरो यो सन्देशलाई मान्नु, रेल चढेपछि आफू बेचियो भनेर जान्नु। दाउरा घाँसबाट फर्किएको बेला, दाउरा घाँसबाट फर्किएको बेला नौलो मान्छेलाई आमाले मामा भनेर चिनाए अथवा बाबुले काका भनेर कसैलाई ढोगाए, त्यो साइनसँग पनि त्यसरी नै होसियार हुनु। तिमीलाई थाहा हुन्न, तिमीलाई थाहा हुन्न, तिम्रै आमा बाबुले पनि सजिलै नर्कमा पारिदिन सक्छ। एउटा अँधेरी रातमा मलाई जस्तै त्यही साइनोको साथ लगाएर तिमीलाई पनि महाकाली तारिदिन सक्छ। त्यस्ता आमा बाबुको पनि कहिले विश्वास नगर्नु। मैले मुटुलाई हजार पटक चितोरेको दुखाइ भोगिरहेको छु। बिन्ती मेरो यो सन्देशलाई मान्नु, रेल चढेपछि आफू बेचियो भनेर जान्नु, रेल चढेपछि आफू बेचियो भनेर जान्नु, आफू बेचियो भनेर जान्नु। बस।
यी निकै मार्मिक छ यो कविता, निकै सन्देशात्मक पनि छ। यो कविता यहाँले यो प्रकाशन गरेपछि त्यस्तो केही प्रतिक्रिया पाउनुभयो?
यो कविता प्रकाशन गरेपछि मैले आफ्नो मान्छे, अब यस्तो कविताहरू किताबहरू लेखेपछि हामीले आफ्ना मान्छेहरूलाई उपहार स्वरूप नै दिएँ र त्यति मैले यसको चर्चाको जस्तो खोजी पनि गरिनँ। तर मलाई दुई चारजनाले एउटा समीक्षात्मक रूपमा चाहिँ बडा एकदम उत्साहित एउटा समीक्षा मलाई दिएको थियो। म त्यो पाएर म खुसी पनि भएको थिएँ होइन। अनि उसले के भन्थ्यो भने, तपाईँ यति कुरामा यसलाई नै तपाईँ पर्याप्त ठान्नुहोस् कि कुनै बाटो बिराउन आँटेको चाहिँ एउटा चेलीबेटीले संयोगवश तपाईँको यो किताब पायो भने र त्यो किताब पाएर ऊ आफ्नो यात्राबाट विमुख भएर फर्क्यो भने, ऊ चाहिँ त्यो विचलित बाटोबाट फर्क्यो भने यो किताबको सम्पूर्ण जित हुनेछ। मात्र एकजनाले यो सन्देशमूलक हो, यो धेरै ठाउँमा पुग्नुपर्छ र धेरै जाति हुन्छ।
जस्तो तपाईँले अघि भन्नुभयो नि माइती नेपालसँग सम्बन्धित कुरा भयो, अनुराधा कोइरालाको अन्तर्वार्ता भयो, बेचेकी चेलीहरूको नेपाल टेलिभिजनमा आएको अन्तर्वार्ता भयो, त्यो सुनेर तपाईँले जुन प्रभावित भएर कविता लेख्नुभयो, ती चेलीहरू कहाँ माइती नेपालसम्म यो पुस्तक पुर्याउने कुनै माध्यम अपनाउनु भयो?
मैले यो माइती नेपालमा यो पुस्तक लिएर म झन्डै झन्डै 20-40 कपी समथिङ यस्तै लिएर म त्यहाँ गएको थिएँ। मेरो चाहना के थियो भने त्यहाँको चाहिँ सबै चेलीहरूले यो किताब पढोस् होइन, र ऊ मार्फत चाहिँ उनीहरू मार्फत चाहिँ यो सन्देश जाओस् र मेरो कविताले कति न्याय गरेको छ त्यो पनि मूल्याङ्कन होस् भन्ने थियो। र मैले चाहिँ नि माइती नेपालको हाम्रो अनुराधा म्याडमलाई भेट्नको लागि मैले कोसिस गरेँ है। अब मेरो दुर्भाग्य भनौँ या मेरो कविताको हार, मैले उहाँलाई भेट्न सकिनँ अनि मलाई अलिक खिन्नता पनि लाग्यो। र मैले ती जो भेटेका चाहिँ नि के अरे स्टाफहरू थियो सबै त्यस्तै किसिमका चाहिँ नि चेलीहरू मात्रै हुनुहुँदो रहेछ। मैले उहाँहरूको लागि दुई चार कपी छोडेर म फर्केँ। तर मेरो चाहिँ नि उद्देश्य के थियो भने माइती नेपालले यो किताब म मानौँ म 200 कपी 500 कपी दिन तयार छु, उहाँहरू मार्फत चाहिँ सन्देशको रूपमा यो किताब छरियोस् भन्ने मेरो सोच थियो होइन। त्यो सोच चाहिँ मेरो अधुरै रह्यो र किताब म माथि अहिले पनि 200-400 छन्।
अझै पनि समय छ, यहाँको सन्देश उहाँसम्म पुग्यो र चेलीहरू यहाँको कविताबाट चाहिँ प्रभावित हुन सक्ने अवस्था सृजना भयो भने अवश्य पनि कविता पनि सार्थक हुनेछ, यहाँको लेखन पनि सार्थक हुने आशा गर्न सकिन्छ।
हजुर। तपाईँले ठिक भन्नुभयो। यो त अब किनभने यो कविता न पुरानो हुन्छ न त्यो दुःख हाम्रो पुरानो हुन्छ। हाम्रो दुःख र यो कविताको पीडा लगभग उस्तै छ होइन। त्यस कारण यसले जुनै पनि बेला सान्दर्भिकता पाउन सक्छ। त्यस्ता खालका चाहिँ नि के अरे अब समाजको चाहिँ नि के भन्छ त्यो अनुयायी समाजको अनुयायी भन्दा नि एउटा शब्द छ नि यो समाजको यस्तो सेवाहरू गर्ने अभ्यास गर्ने एउटा हुन्छ नि, मैले झट्टै अभियन्ता हो।
अभियन्ता।
अभियन्ताहरूको कानमा पुग्यो भने यसको चाहिँ नि के अरे अझै पनि यसको उपयोगिता चाहिँ छ, मलाई त्यस्तो लाग्छ।
अवश्य अवश्य त्यो दिन आउनेछ। अनि यसपछि अर्को पुस्तक यहाँको खोलापारी,
त्यसपछि यो चाहिँ नि खोला पारीकी आमा मैले तेस्रो लेखेँ होइन। यो चाहिँ तपाईँको 77 सालमा प्रकाशन गरेको हो। लेख्ने प्रकाशन गर्ने आफूले बाँड्ने यही किसिमबाट म चलेको छु। यो खोला पारीकी आमा मैले शीर्षक कविता चाहिँ यसमा लेखेँ होइन। त्यो मलाई त्यो कविता त्यस्तै चाहिँ एउटा परिवेशमा मैले कविता लेखेपछि मलाई त्यो कविताले पनि निकै आफैलाई भावुक बनायो कि। अनि त्यसपछि मैले कविताको किताबको शीर्षक त्यो राखेँ।
यसको पनि कुनै त्यस्तो कथा छ?
यसको ब्याकग्राउन्ड चाहिँ के छ भने प्रधानमन्त्री
खड्कप्रसाद
खड्गप्रसाद ओली प्रधानमन्त्री भएपछि उहाँले एउटा मिसन तयार गर्नुभयो। त्यो चाहिँ के थियो भने एक वर्षभित्रमा के अरे तुइन सबै हटाउने र चाहिँ पुलको व्यवस्था गर्ने।
तुइन हटाउने
र त्यसको चाहिँ एउटा शीर्षक थियो प्रधानमन्त्रीसँग प्रत्यक्ष यस्तो वार्ता जस्तै के समथिङ टेलिभिजनमा त्यो कार्यक्रम थियो।
टेलिभिजनमा
त्यो कार्यक्रम पहिलो कार्यक्रम भएको हुनाले मैले एकदम उत्सुकतापूर्वक हेरेको थिएँ। त्यतिखेर आनीले त्यो पुल निर्माणको लागि र यो के अरे तुइन हटाउनको लागि उहाँले गभर्मेन्टलाई चाहिँ सरकारलाई 1 करोड रुपियाँ के दान पनि गर्नुभएको थियो होइन।
हो।
मैले पनि त्यो उहाँको त्यो योगदानको प्रशंसा गर्छु होइन। अनि त्यतिखेर चाहिँ नि उहाँले यो तुइनको कुरा स्थापित गर्ने र त्यो कुराहरू छलफल भयो। त्यो हुने बित्तिकै मेरो दिमागमा त्यस्ता सयौँ तुइनहरू आए दौडे होइन।
मैले पनि तुइनको अभ्यास गरेको छु, तुइन चढेको छु र तुइनमा भएका घटनाहरू सुनेको छु कि त्यो घटनाहरू एकदम दर्दनाक घटनाहरू हुन्छ। अब म चाहिँ शङ्करसभा चैनपुरमा जन्मेको मान्छे। त्यहाँ अरुण खोलामा चाहिँ एउटा के अरे तुइनबाट मान्छे ओहोरदोहोर गर्छ भन्ने सुनिन्थ्यो। अब त्यतिखेर अरुण खोलाको लम्बाइ, अरुण खोलाको बाढी अथवा अरुण खोलालाई खेलाँची मान्ने अवस्था थिएन। तर मानिसले के त चोयाको लट्ठा बनाएर चोयाकै के अरे कोक्रोमा डोकोमा अनि चोयामै नै त्यसलाई चाहिँ नि ह्याङ गरेर त्यसलाई झुन्ड्याएर चाहिँ त्यो आफैले तानेर खिचेर चाहिँ त्यो तुइन चढ्ने गर्थ्यो अरे। एउटा कस्तो कथा म त्यो सुन्थेँ भने हिजो तुइनमा एउटा यस्तो मान्छे बुढी मान्छे चाहिँ यसो तुइनबाट खस्यो अरे भनेर भन्थ्यो, तर खसेको कसैले पनि देखेन। भएको घटना के, अब मैले सुनेको घटना है, यसमा त्यो सत्यता भएरै त्यो कथा आएको छ। साँझ पख आलो पालो गरेर तुइनबाट जानुपर्ने र उसको छोराछोरी या उसको आफन्त तुइनबाट वरपर गरेपछि एउटी बुढी आमाको पालो आयो। जब ऊ चढ्दै गयो, ऊ बिचमा पुगेपछि उसले त्यो तुइन तान्न सकेन, होइन, त्यो आफूले तर्न सकेन। नसकेपछि पारीबाट गुहार गरेर चिच्याउने एउटा पक्ष भयो, वारीबाट अर्को पक्ष भयो, बिचमा बुढी मान्छे कालिरहने अवस्था भयो। त्यो साँझ पर्दै गयो, अँध्यारो हुँदै गएपछि अनि त्यसपछि त्यही बुढी आमाले चाहिँ तिमीहरू अब जाऊ, होइन, म बाँचेँ भने यहीँ कोक्रोमा हुन्छु, होइन, बाँचिनँ भने म यो कोक्रोबाट म खोलाबाट झरेको हुन्छु, यसरी नै बुझ्नु, तिमीहरू जाऊ भन्यो। र गाउँबाट चाहिँ नि तिमीहरूले के अरे सक्यो भने मान्छेहरू जोडेर लिएर आऊ भन्यो। अब त्यो यस्तो यस्तो टाढो ठाउँ बस्ती छ, त्यति सजिलै गाउँबाट मान्छे पनि पाउँदैन। उसले चाहिँ नि के अरे कमसेकम 3 घन्टाको बाटो वरपर गएपछि मात्रै दुई चारवटा घरहरू हुन्छ, यस्तो हुन्छ। अनि ती मान्छेहरू वारीको वारीबाट पारीको पारीबाट त्यो नजिकको गाउँमा पुगेर घटनाहरू बतायो। राति आएर त्यहाँ केही पनि उद्धार गर्ने सम्भावना थिएन, होइन। अनि भोलिपल्ट बिहान के अरे सखारै आइपुग्यो, दुई चारजना गाउँलेहरू पनि आयो। आउँदा चाहिँ के त त्यो तुइनमा मान्छे थिएन, खालि कोक्रो मात्रै थियो। त्यो अरुणको बेगमा बगिरहेको त्यो हावामा बेला बेलामा कोक्रो हल्लिन्थ्यो, होइन। त्यो घटना चाहिँ हामी एकदम सुनिरहेको घटना के। अनि मलाई चाहिँ त्यो अन्तर्वार्तामा त्यो घटना चाहिँ मलाई प्रशस्त आउँथ्यो। अनि कुरा आउँथ्यो, कहिले ए बच्चा लग्यो अरे, कहिले आमा लग्यो अरे, यहाँ त्यहाँ भन्ने कुराहरू आइरहन्थ्यो, होइन। अनि मेरो ध्यान चाहिँ अब त्यो अन्तर्वार्तामा हुन छोड्यो कि। अनि मलाई चाहिँ अनि एउटा कविताको थिम अनि मैले त्यो कविता लेखेँ, होइन। त्यो कविता म पढौँ।
कविता।
यो कविताहरू के अरे 2-3 पेजको हुन्छन्, होइन। शीर्षक है, खोला पारीकी आमा। कोशीको उर्लदो भेलमाथि जब जब खिया लाएको फलामे लट्ठाको भरमा कलिला कोमल हातहरू कापी किताबसँगै एउटा थोत्रो तुइनमा सुनौलो भविष्य खोज्दै भाग्यको अनिश्चित यात्रा गरिरहेका हुन्छन्। तब तब खोलापारी आमाका मनहरू छेदविच्छेद भएर हरेक क्षण हरेक दिन एउटै मुटुलाई हजार गाँठो पार्दै घरिघरि श्वासलाई नै रोकेर भयभीत प्रतीक्षामा तडपिरहेकी हुन्छन्। तिनै आमाहरूमध्ये एउटा अभागी आमा एक दिन त्यही पुरानो तुइनसँग स्कुल गएको छोरा माग्दै छाती पिटिरहेको देखेँ र अर्को दिन अर्कै युवती बिहानै तरकारी बेच्न गएको आफ्नो लोग्नेको बाटो हेर्दै स्तब्ध तुइनको लट्ठातिर टोलाउँदै घरिघरि भक्कानिरहेको देखेँ। र अर्को एक दिन एउटी बुढी आमा तुइनको लट्ठामा आफ्नो कोक्रो तान्न नसक्दा बीच नदीमा पुगेर कहालिँदै गुहार मागिरहेको पनि देखेँ। सहयोगी हातहरू पुग्दा नपुग्दा छिनमै त्यो खोक्रो तुइन, त्यो खोक्रो डोको खाली भएर मात्र हल्लिरहेको पनि यिनै आँखाहरूले देखेँ। मानव आलो पालो गर्दै ती दुखिया गाउँलेहरू तुइनको लट्ठाबाट जीवनलाई अर्थहीन समर्पण गरिरहेछन्। हरेक वर्ष नदीको भेललाई आत्मसात गर्दै आफूलाई समर्पण गरिरहेका छन्, युगौँदेखि निसङ्कोच समर्पण गरिरहेछन्। फेरि पनि तुइनको लट्ठा र कोक्रोसँगको सम्झौतामा खोलापारीकी आमाहरूले यो वर्ष पनि झेल्नु परिरहेकै छ। देख्नेले तुइनको यात्रा सरल, सहज र रोमाञ्चक देखे पनि दिउँसै ऐठनको कष्ट सहेर उनीहरूले भने हरेक पटक मृत्युसँग भयभीत खेल खेल्नु परिरहेको हुन्छ, भयभीत खेल खेल्नु परिरहेको हुन्छ,
प्रतिमा।
भयभीत खेल खेल्नु परिरहेको हुन्छ। यो कविता तेस्रो, यो चाहिँ
अब चौथो नबनाएको घर हालसालै यहाँले प्रकाशन गर्नुभयो, विमोचन गराउनु भयो,
ल ल हजुर,
अहिले चर्चामा पनि छ। यो नबनाएको घर चाहिँ कस्तो हो?
यो रमाइलो कुरा छ।
कविहरूले अब मैले नजन्माएको छोरो भनेर लेख्छन्, तपाईँले नबनाएको घर लेख्नुभएछ।
हो, वास्तवमा अहिले तपाईँले झट्ट सम्झाउनु, नजन्माएको छोरो एउटा प्रख्यात एउटा कवयित्रीको चाहिँ नि हो होइन। मलाई त्यो चाहिँ सम्झना भएन, तर मैले पनि नबनाएको घर बनाएँ। अस्ति समीक्षामा चाहिँ नि यो हाम्रो कार्यक्रममा पनि यो मैले यो विमोचन गरेको थिएँ। अनि आदरणीय कवि तुलसी दिवसज्यूले एउटा प्रश्नवाचक एउटा अभिव्यक्तिमा उहाँले भन्नुभएको थियो, नबनाएको घर कवि दिलीपले कसरी बनायो भन्नुभयो। मलाई तब मात्रै मलाई थाहा हो, साँच्चै नबनाएको घर त कस्तो हुन्छ। अब कि त कसैको 7 तले घर हुन्छ, कसैको 3 तले, कोही रङ पहेँलो रङको घर आदि इत्यादि। तर नबनाएको घर त घरै हुँदैन। नबनाएको घर बनाएपछि मात्रै घर भयो होइन।
कविको कल्पनाशीलतामा मात्रै भएको घर।
अनि त्यस कारणले मलाई त्यो प्रश्नमा म एकछिन मलाई पनि त्यो प्रश्नमा म पनि एकछिन घुम्न, रमाउन, चिन्तन गर्नलाई मलाई पनि बाटो भयो। तर मैले नबनाएको घर छ होइन। त्यसैले यो पहिला त्यही कविता सुनाऊ ल।
सुनाउनुहोस्।
नबनाएको घर। म अलिक यो कविता लेख्दा पनि म भावुक भएको थिएँ होइन, भन्नु पनि मलाई त्यस्तै गाह्रै हुन्छ, तर म त्यो तपाईँहरूले बुझिदिनुहोस्, म चाहिँ यो कवितालाई पढ्ने कोसिस गर्छु है। अब यो म लघु कवितामा आएँ। यो कविताको चाहिँ सङ्ग्रहलाई मैले लघु कविता सङ्ग्रह भनेको छु। अब लघु कविता एकै ठाउँ भएपछि कविता सानो भन्ने बुझिन्छ, लघु अनि कविता अनि सङ्ग्रह भन्ने छुट्टै भयो भने चाहिँ यो किताबको सङ्ग्रह सानो भन्ने बुझिन्छ।
छुट्टी भने
त्यस कारण मैले चाहिँ कविता चाहिँ मेरो सानो हो, त्यस कारण मैले लघु कविता भनेर लेखेँ। र मैले चाहिँ लघु भन्ने शब्द मलाई कस्तो एकदम राम्रो पनि लाग्छ, यो अलिक सुन्दर शब्द पनि हो र लघु चाहिँ शब्दको प्रयोग गरौँ कवितामा। एउटा पाठकलाई पनि लघु कविता भन्ने बित्तिकै एउटा सानो आकारको कल्पना होस् र उनीहरूलाई पनि एउटा सुन्ने धैर्यता गर्ने क्षमता अभिवृद्धि हुन्छ भन्ने मेरो सोच हो है। म यो कविता पढ्छु ल। नबनाएको घर। एउटा रहरको घर बनाउन बाँकी नै रह्यो, एउटा रहरको घर बनाउन बाँकी नै रह्यो, जहाँ हृदयको खुसीले बास पाओस् भन्थे, सुखद सपनाहरूले सिरानी लाओस् भन्थे। एउटा रहरको घर बनाउन बाँकी नै रह्यो। जुन घरमा बा आमाका लागि न्यानो बिस्तारा लागोस् भन्थे, जुन घरमा बा आमाका लागि न्यानो बिस्तारा लागोस् भन्थे, मन पराउने भान्सा पाकोस् भन्थे, र त्यो घरको एउटा सानो फुलबारीमा तिनै बा आमाका मुस्कान फुलोस् भन्थे। फुलको मुस्कानसँगै जिन्दगीभरिको थकान भुलोस् भन्थे। तर अफसोस त्यो सुन्दर घर बनाउन सकिनँ, तर अफसोस त्यो सुन्दर घर बनाउन सकिनँ। र पनि मेरो एउटा ठुलो घर छ, र पनि मेरो एउटा ठुलो घर छ, जहाँ सबै बस्छन्, मात्र बा आमा बस्दैनन्। बा आमा त मैले बनाउन नसकेको मेरो हृदयको घरमा बस्छन्, रमाएर बस्छन्, खुसी खुसी बस्छन्। बा आमा मेरो हृदयको घरमा बस्छन्, मेरो हृदयको घरमा।
यो सङ्ग्रहमा अरू पनि छन् यहाँका धेरै सुनौ सुनौ लाग्ने, पढौँ पढौँ लाग्ने कविताहरू अरू पनि?
यो अहिले जस्तो तपाईँ हामी एउटा समयमा सँगै छौँ, यो समय बाढी बर्खा पहिरोको समय हो होइन। हरेक वर्ष यस्तो बाढी पहिरोको अनुभव गरेकै देश हो र कविहरूले त्यो अनुभवलाई कवितामा राखेकै के अरे देश हो। त्यसमध्ये मैले पोहोर परारको बाढी पहिरोमा लेखेका म एक दुईवटा छोटो यो मेरो लघु कविताहरू सुनाउँछु है।
सुन्नु।
यो चाहिँ नि पहिरो पहाड र मन भन्ने छ होइन। यो चाहिँ मेरो सङ्खुवासभा घर हो। सङ्खुवासभामा एक दिन न्युजमा चाहिँ मैले बिहानै सुने, त्यहाँ ठुलो पहिरो गएछ अनि 10-8 घरहरू पनि पहिरोसँगै बगेछ र त्यहाँ के अरे दुई चारजना चाहिँ सङ्खुवासभाको, मेरो सबै सङ्खुवासभाले बासी मेरो आफन्तै हो, उनीहरूको मृत्यु पनि भएको रहेछ होइन। त्यसपछि मैले यो कविता लेखेँ होइन, के त पहिरो पहाड र मन भनेर। र यो कविताले मलाई लघु कविताको एउटा सोच पनि मलाई यो पहिला यो कविताले नै दिएको होइन। छोटो कवितामा अथवा लघु कवितामा चाहिँ कविहरूले एउटा भाव राख्ने एउटा शैली आजको आवश्यकता हो भन्ने मलाई फिल भयो। तर मैले लेख्न चाहिँ त्यतिखेर यति मात्रै लेखेँ र मैले त्यतिमै पर्याप्त मैले फिल गरेँ र त्यसपछि मलाई यो सोच आयो है लघु कविताको विषयमा। म त्यो कविता सुनाउँछु। पहिरो पहाड र मन। पहिरोले जब पहाड खसिरहेको हुन्छ, पहिरोले जब पहाड खसिरहेको हुन्छ, मेरो मन खस्दै गएको त्यही पहाडमा उक्लन थाल्छ। मेरो मन खस्दै गएको त्यही पहाडमा उक्लन थाल्छ र भनिरहेको हुन्छ, त्यो खस्दै गएको पहाड रोक्नु पाए हुन्थ्यो। हृदय बरु अन्त कतै राखेर त्यो ठाउँमा त्यही पहाड बोक्न पाए हुन्थ्यो। जब पहाड पहिरोले खसिरहेको हुन्छ, मेरो मन खस्दै गएको त्यही पहाडमा उक्लिँदै गइरहेको हुन्छ। धन्यवाद। यस्तै थियो।
यहाँका कविताहरू अहिलेसम्म सुनेकोमा धेरै दुःखका, पीडाका, समाजमा धेरै किसिमका समस्याहरू झेलिएका पाइयो, अभिव्यक्त भएको पाइयो। अरू कविहरू चाहिँ राम्रा कुरा पनि लेख्छन्, राम्रा राम्रा वर्णनहरू गर्छन्, प्रकृतिको वर्णन गर्छन्, धेरै किसिमका चाहिँ रमाइला कुरा पनि लेख्छन् कवितामा। त्यस्तो चाहिँ यहाँले लेख्नु भएन?
होइन, त्यस्तो यो मेरो त अब यो 102वटा कविताको सङ्कलन हो। यसमा केही कविता सामाजिक छन्, केही कविता प्राकृतिक छन्, केही कविता प्रेम र प्रकृतिसँग सम्बन्धित छ र केही कविता एउटा व्यङ्ग्यमा छ र केही कविता चाहिँ एउटा धार्मिक स्थलको भ्रमणको एउटा आस्थामा आधारित छ होइन।
अलिक फरक प्रकारको कविता पनि सुनाउ न।
अब कविता कस्तो हुँदो रहेछ भने सजिलै लेख्न आउने, सजिलै मन छुने कविता चाहिँ त्यो अलिकति अब अलिक भावविह्वल अवस्थालाई नै कविताले त्यो अग्रसरता लिँदो रहेछ होइन। हुन त मेरो यसमा त्यस्ता खालका कविता हार्डली चाहिँ नि अहिले मैले भने 200-400वटा कवितामध्ये मेरो 20-25वटा मात्रै त्यस्तो कविता छ र मेरो अरू पनि त्यस्ता खालका कविताहरू छन् होइन। अब यो भन्ने तपाईँ जस्तो मैले एउटा हराएको त्यो गाउँ भनेको छु, त्यो पनि यही बाढी पहिरोसँग पीडितसँग सम्बन्धित छ होइन। उसो भए म तपाईँलाई एउटा प्रेम र प्रकृतिसँग सम्बन्धित कविता म सुनाउँछु। लघु कविता हो होइन। प्रेम र प्रकृतिको चाहिँ एउटा मिश्रण, त्यो चाहिँ नि आजभोलि फ्युजन भन्छ नि, त्यस्तै हो क्या यो कुरा। र मैले यसमा चाहिँ यो समर्पण भन्ने कविताको शीर्षक छ है। यो प्रेम र प्रकृतिसँग सम्बन्धित छ, मैले भने समर्पण। पातहरू झर्दै जब सिँगै रुख सर्वाङ्ग नाङ्गो हुन्छ, पातहरू झर्दै जब सिँगै रुख सर्वाङ्ग नाङ्गो हुन्छ, तब उसले आफूलाई निशर्त वसन्तमा समर्पित गर्छ। मायाको यो समर्पणले नै हाँगाहरूमा फेरि पालुवाको जन्म हुन्छ र फुलहरूमा मुस्कानको रङ्ग भरिन्छ। त्यो मुस्कानको रङ, त्यो प्रीतिको सुवास र समर्पणको विश्वास नै लाग्छ जीवनको अनन्त स्वरूप हो, जीवनको अनन्त स्वरूप हो। पातहरू झर्दै जब सिन्ने रुख सर्वाङ्ग नाङ्गो हुन्छ, तब उसले आफूलाई निशर्त वसन्तमा समर्पित गर्छ, समर्पित गर्छ। धन्यवाद।
यहाँका मिठा मिठा कविता सुनियो। अब यहाँ कविका रूपमा यो देशको परिवेश, यो देशको अवस्था, यो देशमा साहित्यिक कलाकारहरूलाई हेर्ने सरकारी दृष्टिकोण, सरकारी नीति, अब नेपाल प्रज्ञा प्रतिष्ठान छ, साहित्यिक साझा प्रकाशन छ, जसले नेतृत्व गरिरहेको छ सरकारले, कस्तो किसिमको वातावरण होस् कवि साहित्यकार सर्जकहरूलाई भन्ने चाहनुहुन्छ?
यो कस्तो रहेछ भने अब राजनीतिक व्यङ्ग्य त के, हामीले त राजनीतिक डन्डा चलाएर राजनीतिमा हिँड्न खोजेका राजनीतिज्ञहरूलाई नीतिमा नहिँडेको कारणले त्यो मुखैमा घोचेर कानैमा घोचे पनि सुन्ने पनि छैन, बुझ्ने पनि छैन, होइन? अनि हामीले कवितामा एउटा व्यङ्ग्य लेखेर हामीले केही गऱ्यौँ अथवा केही हामीले धारणा राख्यौँ, मैले पनि यसलाई घचघचाएँ भन्ने खालको भ्रम मात्रै हो। यहाँ कसैले यो कुरा सुन्ने टेर्नेवाला छैन, होइन? तैपनि मेरो कलमको धर्म हो, समाजको मेरो जिम्मेवारी हो, म त्यसरी लेख्ने गर्छु, होइन? समयले कुनै बेला त्यो कुरालाई स्वीकार्न पनि सक्छ र त्यसबाट सुधार पनि आउन सक्छ, होइन? अब जस्तो म चाहिँ एउटा कविता भनौँ, नरोए हुन्छ अब भन्ने एउटा मैले शीर्षकमा कविता लेखेँ। यसको चाहिँ अलिकति ब्याकग्राउन्डमा भनौँ। नेपालमा 5-7 वटा दलहरू छन्, होइन? एउटा दलले गरेको कार्यकलापलाई अर्को दलले निन्दा गरिरहेको छ र अर्को दलले गरेको कार्यकलापलाई अर्कोले निन्दा गरिरहेछ र उनीहरूबाट भएको अन्यायको विरुद्धमा अर्को दलले एउटा आवाज उठाएको छ, एउटा पक्ष लिएर, र उनीहरूले त्यो न्यायको आशा गरेर त्यो जनताहरू बाँचिरहेको छ, होइन? अब त्यो आशा गर्ने पार्टी सबै एकै ठाउँ मिलेर सरकार बनायो भने उसले कुनसँग आशा गर्ने र कोसँग अनुरोध गर्ने र कोसँग आफ्नो चाहिँ छातीको व्यथा पोख्ने र रुने, त्यो ठाउँ पाएन, रुने ठाउँै पाएन। भनेपछि कस्तो भने तपाईँको कोसँग को मिल्ने, कोसँग को मिल्ने, कसको धर्म के, कसको धर्म के भन्ने पनि यहाँ छुटिएन। र दुखीहरूले अथवा पीडितहरूले, अन्याय नपाएका मान्छेहरूले न्याय खोजेर रुने ठाउँ हराएको एक दिन थियो। त्यो दिन जहाँ 79% सांसदले एउटै मतमा भोट हालेको थियो, है। र त्यहाँ चाहिँ नि कस्तो थियो भने त्योभन्दा अघिल्लो दिनसम्म अर्को दलले गरेको कामको विद्रोहको कुराहरू गरिरहेको थियो, अर्को दलको विरोध अर्कोले गरिरहेको थियो, तर त्यहाँ चाहिँ नि एक मतमा त्यो निर्णय भयो र सरकार बन्यो, होइन?
संविधान पनि बन्यो।
संविधान बनेको त पहिल्यै भयो। संविधान बनिसकेपछि त्यो संविधानको धारामा टेकेर आएर यसको चाहिँ अब लोकतान्त्रिक एउटा मान्यताहरूको म चाहिँ खिलाफमा भन्छु, होइन? त एक ठाउँमा आएपछि होइन, मैले तपाईँको विश्वासमा म तपाईँको पछि लाएर म न्याय खोजिरहेको छु भने मलाई जसले अन्याय गर्यो त्योसँग तपाईँले चाहिँ त्यो घाँटी जोड्न पुग्नुभयो भने म तपाईँसँग रुनु कि त्योसँग रुनु कि म कोसँग रुनु? त्यस कारण मेरो चाहिँ के त न्याय माग्ने नै एउटा ठाउँ हराएको जस्तो सोचेर मैले यो कविता लेखेँ, है। मैले नरोए हुन्छ अब, यो शीर्षक चाहिँ नरोए हुन्छ अब। बाई the way fat मैले आयो, मैले त्यही कविता भने। यो कविताको शीर्षक छ नरोए हुन्छ अब। बाँदर मुडेको बगर अब तिमीले नरोए हुन्छ, बाँदर मुडेको बगर अब तिमीले नरोए हुन्छ, हराएको बा भेटिँदैन, आशाको हातले तस्बिर नछोए हुन्छ। तिम्रै मान्छेले पाप पखालेपछि, तिम्रै मान्छेले पाप पखालेपछि 17,000 त के 17 जना पनि नमरे जस्तो हुन्छ, उसले अब रगतको दाग नधोए हुन्छ। बाँदर मुडेको बगर अब तिमीले नरोए हुन्छ। साँच्ची बस्नेले साँच्ची बसेपछि, साँच्ची बस्नेले साँच्ची बसेपछि लिखतमा निर्लज्ज ल्याप्चे धसेपछि तिम्रो सत्य, तिम्रो विश्वास झुटो बन्न कति बेर नलाग्ने रहेछ। सम्झिनुपर्छ अब तिमी मरेका छैनौ, बरु तिम्रो सट्टा उनीहरू नै मरेको रहेछ। किनकि तिम्रो मान्छे नै लाज घिन पचाएर तिरस्कारको भात खाँदैछ। चोरको सम्पत्ति खोज्नु हो या भाग खोज्नु हो, ऊ त्यतैतिर जाँदैछ। यो साँझको अँध्यारोसँगै तिम्रो घाउ तिमीभित्र झनै दुखेको होला। यो साँझको अँध्यारोसँगै तिम्रो घाउ तिमीभित्र झनै दुखेको होला। तर नसम्झ तिम्रो समय अझै कमजोर छैन। तर नसम्झ तिम्रो समय सधैँ कमजोर पनि हुने छैन र अहिले पनि तिम्रो समय कमजोर छैन। धन्यवाद।
यहाँका धेरै प्रकारका कविता सुनियो। सरकार सम्बन्धित निकायबाट त यहाँले केही अपेक्षा त गर्नु भएन नै। अब पाठकबाट, जनताबाट के अपेक्षा, समाजबाट कस्तो अपेक्षा गर्नुहुन्छ?
यस्तो यो मैले यो नबनाएको घर भन्ने किताब लघु कविता सङ्ग्रह प्रकाशित गरेपछि र मैले अहिले तत्काल यो आज 15 दिन ठ्याक्कै भयो यो है विमोचन गरेको। यसको मैले चाहिँ नि एउटा प्रतिक्रियाहरू अत्यन्त उत्साहित र मलाई खुसी दिने खालकै भयो र मलाई एउटा ऊर्जा पनि भयो। त्यसले गर्दाखेरि मलाई यो लेखन शैलीलाई कन्टिन्यू गर्ने, लेख्ने एउटा के अरे स्पिड चाहिँ मैले अझ बढी फिल गरेको छु होइन। अब दायित्व त के भनौँ, हामीले समाजको दायित्व के नै लिएका छौँ र, तर दायित्व पनि बढेको हुँदो रहेछ। र यसरी चाहिँ मैले यो कविताहरूबाट अहिले खुसी, म चाहिँ अब अहिले उमेरको हदले अब 72-73 वर्ष भइसकेँ, अब हामीले कुन ऊर्जाले कविता लेख्ने, तर यतिखेर कविता लेख्यो भने अलिक समाजप्रति जिम्मेवार भएर लेखिने हुँदो रहेछ र त्यो कविता समाजमा अलिक बढी उपयोग पनि हुने रहेछ जस्तो चाहिँ मलाई लाग्छ। मैले पहिला लेखेको कविता र अहिलेको बिचको कविताको अन्तरमा जिम्मेवारीमा धेरै ठुलो फरक छ होइन। अब यसै सिलसिलामा म यो चाहिँ नि यो के अरे कैलाश पर्वत मानसरोवरमा दर्शनमा जाने एउटा सिलसिला चलेको छ होइन। त्यो वास्तवमा एकदम अद्भुत यात्रा रहेछ कि। म पोहोर साल गएको थिएँ अनि मलाई पनि आफ्नै किसिमको अनुभूति भयो। त्यो तिब्बतको पठारमा त्यो मरुभूमि जस्तो बाटो काटेर जाने, तर हर किसिमको सहुलियत, वहाँसम्म चाहिँ मोटर पुग्दो रहेछ। त्यसले गर्दा असुविधा छैन, होटलहरू बस्ने पनि राम्रै सुविधा रहेछ। तर के भने हाम्रो चाहिँ नि स्वास्थ्यमा हामीले नै ध्यान दिएनौँ भने यो जोखिमपूर्ण यात्रा पनि रहेछ। र त्यसले गर्दाखेरि यहाँबाट अहिले पनि जोसुकै जानुहुन्छ, अलिक उमेर पुगेको लगभग 50देखि नै माथि पुगेको मान्छेले जेनरली तपाईँको अक्सिजन लेभल होइन, अब हेमोग्लोबिनहरू, सुगरहरू, यस्तो कुराहरू यसो जाँच आएर आफ्नो सधैँ जाँच्ने डाक्टरसँग एउटा सल्लाह लिनु आवश्यकै हुन्छ। र केही दिन मर्निङ वाक गरेर आफूले हिँड्नको लागि पनि अलिकति अभ्यास गर्ने, किनभने उहाँ चाहिँ नि एक दिन चाहिँ हिँड्नुपर्छ, तर त्यो हिँड्नु पनि सहजै हुन्छ, त्यस्तो साह्रो गाह्रो छैन। तर बिचैमा पनि दुर्घटनाहरू चाहिँ प्रशस्त हुँदो रहेछ। त्यो मान्छेहरू के अरे अक्सिजन नपुगेर मर्ने पनि हुँदो रहेछ, अनि रातारात चाहिँ नि मान्छेलाई यता फर्काउने पनि हुँदो रहेछ। मै गएको घटनामा 2 जना मान्छे मऱ्यो र दुई तिनजना जोडीहरू बिचैबाट चाहिँ यात्रा स्टप गर्यो र दुई तिन जोडीहरू दौडादौड गरेर काठमाडौँ आयो, त्यस्तो पनि हुँदो रहेछ। तर यो कुराको चाहिँ नि जानकारी चाहिँ पब्लिकलाई छैन होइन। त्यहाँको चाहिँ रमाइलो कुराहरू यस्तै मात्रै छ। त्यो रमाइलोको बिचमा यस्ता खालको चाहिँ कुराहरू पनि अलिक सोचेर गयो भने हुन्थ्यो। तर उहाँ पुगेपछि एउटा हाम्रो आस्थाले हामीलाई त्यहाँ पुर्याएको हुन्छ र त्यो आस्थाले दिएको त्यो गन्तव्यको चाहिँ सफलताले दिएको खुसी चाहिँ अद्भुतै हुँदो रहेछ होइन। मैले त्यतिखेर दुई तिनवटा कविता लेखेको थिएँ, त्यसमध्ये म एउटा कविता सुनाउँछु है त मैले। यो चाहिँ मैले यसको शीर्षक नै कैलाश मानसरोवर राखेको छु होइन, कैलाश मानसरोवर। ओम नमः शिवाय। समुद्र उचालेर जगत भिजाउँदै माथि टाकुराहरूमा हिउँ खसाउने हावाको वेगले सिर्जना गरेको यो विशाल कैलाश पर्वत साँच्चै भूस्वर्ग रहेछ। समुद्र उचालेर जगत भिजाउँदै माथि टाकुरामा हिउँ खसाउने हावाको वेगले सिर्जना गरेको एउटा विशाल कैलाश पर्वत साँच्चै भूस्वर्ग पर्वत रहेछ, जसको सामिप्यमा उभिएर तिनैको काखमा निर्माण भएको यो अद्भुत मानसरोवर आफ्नो अन्जुलीमा राखेर तिम्रो कण्ठको हलाल निस्तेज गर्न समर्पण गरिरहेछु प्रभु। मानौ मेरो हृदयले तिमीलाई यतै कतै देखिरहेछ। लाग्छ यो विशाल पर्वतीय स्वरूप र सरोवरको रचना रहस्यभित्र। लाग्छ यो विशाल पर्वतीय स्वरूप र सरोवरको रचना रहस्यभित्र विष र अमृत, क्रोध र प्रेमको गहिरो शाश्वत अनुभूति लुकेको छ। यसबेला तिम्रो यो पर्वतीय स्वरूप आँखाको नानीभित्र राखेर सरोवरको अलौकिक जल स्पर्शमा म आफ्नो हृदयको बिख पखाल्दै क्रोधको जम्मै आगो निभाएर भित्र प्रेम र करुणाको बास खोजिरहेछु प्रभु। म भित्र करुणा र प्रेमको बास खोजिरहेछु। ओम नमः शिवाय, ओम नमः शिवाय।
एकदम मिठो, एकदम प्रेरणास्पद सुन्न पाइयो कविता। अब अर्को कविता पुस्तक कहिले पढ्न पाइन्छ?
होइन, यो त मलाई त कविताको अहिले त एकदम त्यो सिजन चलेको जस्तो भयो छापेपछि, र मैले चाहिँ छोटो कविताहरू लेखेको छु। मेरो अब 30-35 वटा पनि भइसक्यो। यो लन्च गरेको दिन मैले एउटा कविता लेखेँ, त्यो सगुनको रूपमा लेखेको होइन। अनि त्यस्तै त्यस्तै अरू अरू पनि कविताहरू मेरो चाहिँ ल 30-35 वटा छ।
छिट्टै अर्को पुस्तक पढ्न पाइन्छ?
अब लगभग एक वर्षमा त मेरो 100वटा जस्तो कविता हुन्छ होला, भएपछि त म छापिहाल्छु होइन।
ए
फेरि तपाईँहरूलाई म त्यो कविताले स्वागत गर्छु होइन।
अवश्य अवश्य, यहाँलाई शुभकामना छ। दर्शकवृन्द, कवि दिलिप श्रेष्ठको जिन्दगीको यात्रा कहाँ रोकौँ, त्यसपछि रेल चढेपछि फेरि खोलापारीकी आमा, नयाँ नबनाएको घर, यी चारवटा पुस्तकहरूबारे धेरै कविता र कविताका सन्दर्भहरूबारे हामीले चर्चा गऱ्यौँ। कविकै मुखारबिन्दबाट धेरै कुरा सुन्यौँ। यो हाम्रो प्रस्तुति, यो शुभारम्भ हो। हामी नियमित रूपमा यहाँहरू समक्ष विभिन्न विधाका सर्जकहरू, विभिन्न विधामा क्रियाशील महानुभावहरूलाई लिएर आउनेछौँ। यसबाट हामी बिदा चाहन्छौँ। यहाँहरूको निरन्तर सहयोगको अपेक्षा राख्दछौँ र अन्त्यमा कविज्यूबाट पनि छोटो मन्तव्यका लागि अनुरोध गरेँ।
म त आज एकदम खुसी छु होइन। तपाईँको यो पहिलो चाहिँ नि प्रारम्भिक कार्यक्रम पनि भन्नुभयो र त्यो प्रारम्भमा मैले आफ्नो अभिव्यक्ति राख्ने मौका पाएँ। त म धेरै भाग्यमानी ठान्छु। मलाई विश्वास छ मेरो कविता जसरी अहिलेको समय आएर प्रतिक्रिया मैले निकै एउटा प्रभावकारी रूपले मलाई उत्साहप्रद पाएको छु, तपाईँको कार्यक्रम पनि त्यसरी अत्यन्त सफल हुनेछ र चाँडै फेरि अर्को कार्यक्रम किताब लिएर तपाईँसँग फेरि दोहोऱ्याएर कार्यक्रम गरौँला। यो कार्यक्रम प्रारम्भ गरेको यो तपाईँको चाहिँ संस्था चाहिँ अत्यन्त सफल होस् र मेरो धेरै धेरै शुभकामना छ।
धन्यवाद।